जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। आज म जानकारी दिनेछु उत्पत्तिका एकादशी व्रतको बारेमा, जुन दिनमा एकादशी भगवती यस पृथ्वीमा प्रकट हुनुभएको अत्यन्त पावन तिथि, एकादशी मध्ये पहिलो एकादशी उत्पत्तिका एकादशी तिथिको उत्पत्ति भएको तिथिको यसपालि तिथि मिति अनि पूजा विधि के कस्तो रहेको छ हजुरहरूले जान्न र बुझ्न सक्नुहोस् भनेर यस दिनका दिनमा गर्नुपर्ने चार कर्म र यस दिनमा झुकेर भुलेर पनि गर्न नहुने चार कर्महरूका बारेमा जानकारी दिनेछु। यस दिनदेखि नयाँ व्रत थालनी गर्न चाहनुहुन्छ भने के गर्ने? हजुरहरूले प्रत्येक एकादशीको व्रत बस्दै आइराख्नु भएको हुनुहुन्छ भने हजुरहरूले के गर्ने अनि नयाँ अथवा पुराना व्रतालुहरूले कसरी अगाडि बढ्न सक्नुहुन्छ यसको जानकारीका साथमा यस दिनमा भगवानको कुन नामले, कुन मन्त्रले, कुन रूपको पूजा गर्ने र यस एकादशीको बिहान व्रत थालनीदेखि अर्को दिन भोलिपल्ट द्वादशी बिहान पारण गर्ने शुभ समय कति बजे रहेको छ अनि के गर्ने, पारण कसरी गर्ने, यी सबै कुराहरूको स्पष्ट जानकारी गराउन म सधैँ झैँ उपस्थित भएको छु। टिकाराम पौडेल, ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम उत्पत्तिका एकादशी पर्ने तिथि मिति यसपालि कहिले हो यसको बारेमा म जानकारी दिन्छु। यसपालि विक्रमसम्म 2082 सालको कार्तिक महिनाको 29 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 नोभेम्बर 15 तारिकमा तपाई हामीले उत्पत्तिका मार्गशीर्ष कृष्ण पक्षको एकादशी, जसलाई उत्पत्तिका एकादशी भनेर भन्ने गर्दछौँ, यसै दिनमा पर्न गएका कारणले गर्दा यस दिनमा एकादशी तिथि हुनुहुन्छ 55 घडी 6 पला। भन्नुको मतलब एकादशीको दिनदेखि उता अर्को दिन भोलिपल्ट बिहान 4:28 सम्म पूर्ण एकादशी तिथि रहने भएकाले तपाई हामी सबैले 29 गते नै एकादशीको व्रत बस्नु यो सर्वोत्तम राम्रो हुनेछ, उचित हुनेछ। अब यो तिथिमा नै एकादशी देवीको जन्म भएको हो अथवा उत्पत्ति भएको हो, हामीले यसरी भन्नुपर्दछ। र एकादशी देवीको उत्पत्ति भएर भगवान श्री हरि नारायणले आशीर्वाद दिनुभएको यो पावन तिथि उत्पत्तिका एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्म आउँदा एकादशी पूर्ण हुन्छन्। त्यसैले यो उत्पत्तिका एकादशी भनेको चाहिँ एक नम्बरको एकादशी हो। भन्नुको मतलब एकादशीहरूमध्ये सबैभन्दा पहिलो एकादशी, महात्म्यको पहिलो पन्ना पनि उत्पत्तिका एकादशीबाटै प्रारम्भ भएको छ। यो एकादशीबाट हजुरहरूले व्रतको मजाले थालनी गर्न सक्नुहुनेछ। प्रश्न सोध्दै हुनुहुन्थ्यो, अब एकादशीको व्रत थालनी गर्ने इच्छा छ कहिलेबाट भन्दै हुनुहुन्थ्यो, हजुरहरूले निर्धक्क तरिकाले अगाडि बढ्न सक्नुहुनेछ यो एकादशीबाट। अब एकादशीको व्रतालुहरूले यो एउटा नियम भुल्नु हुँदैन, के त भन्दा दशमीको दिनदेखि नै विशेष शुद्ध रहनु पर्दछ। भन्नुको मतलब एकादशीका व्रतालुले 3 दिनको नियम लिनुपर्दछ, जस्तै दशमी, एकादशी र द्वादशी 3 दिन शुद्धि राख्नुपर्छ। अब भोलिपल्ट एकादशी छन् भने अघिल्लो दिनदेखि नै दशमीदेखि नै लसुन, प्याज, माछा मासु आदिबाट टाढा रहनुपर्दछ भने दशमीको बेलुका गहुँ वा जौको पिठोबाट बनाइएका केही परिकार रोटीहरू खाएर भगवानको नाम स्मरण गर्दै शयन गर्नुपर्दछ। अरू पनि नियमहरू छन्, अहिले म पछि हजुरहरूलाई ती नियमहरूको बारेमा पनि चर्चा गर्नेछु। यी भए एकादशीको अघिल्लो दिनमा दशमी तिथिमा गर्नुपर्ने कर्मको बारेमा मैले जानकारी हजुरहरूलाई गराएँ। अब एकादशी प्राप्त भइसकेपछि एकादशीको बिहान ब्रह्म मुहूर्तमा उठेर भगवानको नाम लिनुपर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम श्री हराय नमः, ओम श्री कृष्णाय नमः, ओम श्री रामाय नमः, ओम राधा कृष्णाभ्याम नमः। आफूलाई कुन नाम उच्चारण गर्न सहज र सजिलो हुन्छ ती नामहरू हजुरहरूले लिन सक्नुहुनेछ। कुनै पनि भगवानका नामहरूमध्ये एउटा उच्चारण गर्न मजाले सक्नुहुनेछ। अब भगवानले गीतामा पनि मासानाम मार्गशीर्षोहम, म महिनाहरूमा मङ्सिर महिना हुँ भनेर भन्नुभएको छ। अनि गीता उत्पत्ति भएको महिना पनि यही महिना हो, मङ्सिर महिना। अब यसपालि गतेले भर्खर कार्तिक भए तापनि तिथिले मार्गशीर्ष मङ्सिर महिना लागिसकेको छ। हामीले यसरी बुझ्नुपर्दछ, तिथिले चाहिँ लागेको हो, गतेले लागेको छैन, कार्तिक महिना नै हो। अब यो महिनामा तुलसी पत्रले भगवानको सेवा गर्नु पनि अत्यन्त शुभ, अत्यन्त राम्रो मानिन्छ, किनभने मङ्सिर महिना स्वयं भगवानले म आफ्नो महिना हो है भनेर भन्नुभएका कारणले गर्दा अब हजुरहरू नयाँ व्रत थालनी गर्न चाहनुहुन्छ भने पनि अथवा पुराना व्रतालुहरू हुनुहुन्छ भने पनि सबैले बिहान गर्नुपर्ने के नियम हो त भन्दा सकिन्छ भने नदी अथवा तलाउ छेउछाउमा छन् भने त्यहाँ जाने, अथवा छैनन् त्यहाँ जान सकिँदैन भने हजुरहरूले घरमै भए पनि गङ्गाजल कतैबाट ल्याउनु भएको छ अथवा हजुरहरूले चाहिँ तीर्थहरूबाट जल ल्याउनु भएको छ भने ती जल राखेर स्नान गर्ने, छैन भने कुश राखेर हजुरहरूले नुहाउन सक्नुहुनेछ। अब अर्को एउटा नियम रहेको छ उत्पत्तिका एकादशीको दिनमा गर्नुपर्ने नियम के त भन्दा अब यसै दिनबाट एकादशीको उत्पत्ति भएका कारणले गर्दा तुलसीको फेदको माटो वा शुद्ध स्थानको माटो लगाएर स्नान गर्नुपर्दछ भन्ने नियम छ। अब तुलसीको फेदको माटो लगाउँदा नाभिभन्दा तल नलगाउने, नाभिभन्दा माथि लगाउनु यो अत्यन्त राम्रो मानिन्छ र यस दिनमा तुलसीको फेदको माटो लगाएर स्नान गर्ने नियमका साथसाथमा एउटा मन्त्र पनि रहेको छ। यो मन्त्र उच्चारण गर्दै हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्व संचितम। के भन्नुपर्छ अरे त भन्दा संस्कृतबाट आएन भने हे अश्वक्रान्ते, हे रथक्रान्ते, विष्णुक्रान्ते, हे मृत्तिके, मेरो पहिलेदेखि सञ्चित भएका सारा पापहरू, मेरो पापलाई नाश गरिदिनुहोस्। तुलसीको फेदको माटोमा यति शक्ति हुन्छ सज्जन, तपाई हामीले माटोको स्पर्शबाट पनि ऊर्जा प्राप्त गर्न सक्छौँ। हेर्नु, आजभोलि माटो नै नटेकेर व्यक्तिहरूले चाहिँ माटोमा टेकेर गर्ने विभिन्न थेरापीहरू गर्नु परिरहेको छ। यो अझै तुलसीको फेदको माटोको त कति हो कति धेरै शक्ति रहेको छ, ऊर्जा रहेको छ। हामीले यो बुझ्नुपर्छ। अब नुहाएर त्यस पछाडि शुद्ध पवित्र वस्त्र धारण गरिसकेपछि आफूले नित्य पूजा गर्ने स्थानमा बस्ने, अनि त्यस पछाडि दियो बाल्ने, म क्रमैले बताउँदैछु। अनि निधारमा चन्दन तिलक धारण गर्ने, अनि आफूले नित्य जप्ने गायत्री मन्त्र छन्, गुरु मन्त्रहरू छन् भने आफूले ती मन्त्रहरूको जप गर्ने। त्यसपछि नयाँ व्रत थालनी गर्न चाहनुहुन्छ भने आफू पूजा गर्ने स्थलमा बसेर पूर्वपट्टि फर्किएर हातमा तिल जौ कुशको टुक्रा राख्न सक्नुहुन्छ, अथवा उत्तर पनि फर्किन सक्नुहुन्छ अथवा पूर्व। अनि हातमा हजुरहरूले राख्नुभएको तिल जौ कुशको टुक्रा, अब कुश छैन भने दुबो राख्न सक्नुहुन्छ। त्यति गरेर सङ्कल्प गर्ने, हातमा यसरी लिनुभएको छ, आफू कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको स्मरण गर्ने, म फलानु ठाउँमा बस्ने, फलानु चाहिँ गोत्रको अथवा गोत्रकी, फलानु नाम गरेको अथवा गरेकीले आजको दिनदेखि एकादशीको व्रत म बस्नेछु, सकेको कर्म गर्नेछु, सकेको के फल जल के खाएर हजुरहरू व्रत बस्न सक्नुहुन्छ, त्यसरी हजुरहरूले सङ्कल्प गर्ने। हजुरहरूले आफूले के कामनाले व्रत बस्न चाहँदै हुनुहुन्छ त्यो पनि स्मरण गर्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ। भएन भने निष्काम भावले दिने कुरा भगवानले दिनुहुन्छ, केही मागिरहनै पर्दैन, हामीले कर्म गर्दै अगाडि बढ्ने हो। त्यसैले मैले सकेको चाहिँ पूजा व्रत बस्नेछु, महात्म्य कथा श्रवण गर्नेछु, सबैको फल मिलोस् भनेर हजुरहरूले आफूले मैले यो कर्म गर्नेछु भनेर जलकुश भगवानको छेउमा छोडिदिने। अब पुराना व्रतालुहरू हुनुहुन्छ, पोहोर परार हुँदै बसिराख्नु भएको छ भने के गर्ने? अब एकादशीको त नित्य व्रत हो, एकादशीको व्रत कहिले पनि छोड्नु हुँदैन हामीले। त्यसैले यो नित्य व्रत भएका कारणले गर्दा 15 दिनमा एकचोटि बसे तापनि यो नित्य व्रत हो, यसरी बुझ्नु पर्यो। हजुरहरू पुराना व्रतालुहरूले बिहान सङ्कल्प गरेर मैले पोहोर पनि व्रत बसेँ, अब यसपालि पनि व्रतलाई अगाडि बढाउँछु भनेर जलकुश भगवानको छेउमा छोडिदिनु। नयाँले यो वर्षदेखि मैले आरम्भ गरेँ भनेर भन्ने, पुरानाले मैले गत साल पनि व्रत बसेको थिएँ, अब यसलाई फेरि निरन्तरता दिन्छु भनेर सङ्कल्प गरेर अगाडि बढ्ने। अब भगवान श्री गणेशलाई त्यस पछाडि दुबो, चन्दन, फुल, अक्षता के छ, हजुरहरूले चामलको अक्षता होइन, एकादशीको दिनमा तिलको अक्षता चलाउन सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहोला। हजुरहरूले भगवान श्री गणेशलाई ध्यानका लागि भनेर चढाउने, त्यस पछाडि दियो, कलश, गणेशको पूजा गरेर आफूले नित्य पूजा गर्ने, भगवान पान चाहिन भगवान के के हजुरहरूले चाहिँ स्थापना गर्नुभएको छ उहाँहरूको पूजा गर्ने। अब आज भगवानको कुन रूपको के नामले पूजा गर्ने त भन्दा आजकै दिनमा भगवानले मुर नाम गरेको दैत्यको वध गर्न भनेर लीला गर्नुभयो र त्यही समयमा एकादशी देवी प्रकट भएर मुर नाम गरेको दैत्यलाई मार्नुभएको थियो। त्यसैले भगवानको अब मुरारी नाम भयो। यस कारणले गर्दा यस दिनमा भगवानको मुरारी नाम उच्चारण गरेर हजुरहरूले भगवानको सेवा गर्ने, पूजा गर्ने, शङ्ख चक्र गदा धारण गर्नुभएका हे नारायण स्वरूपमा हुनुभएका हे मुरारी भगवान भनेर आफूले स्मरण गर्ने। ओम नारायणाय नमः, ओम हरये नमः, ओम विष्णवे नमः, ओम श्रीकृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय, यी नामहरू उच्चारण गरेर पूजा गर्ने। तर स्मरण चाहिँ मुरारी भगवानको मैले सेवा गर्दैछु भन्ने लिने। हजुरहरूले भगवान श्री हरि नारायणको फोटा छन् भने फोटामा, शालिग्राम भगवान हुनुहुन्छ भने शालिग्राम भगवानमा मुरारी भगवानको स्मरण गरेर पूजा गर्नुहोला। हजुरहरूले फोटा छन् भने पुष्पहास बनाउने, त्यहाँनिर चन्दनहरू लगाइदिने चाहिँ अनि पूजा गर्ने, माला लगाइदिने। शालिग्राम भगवान हुनुहुन्छ भने जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, त्यस पछाडि मजाले सफा वस्त्रले पुसेर भगवानलाई तिलक सुन्दर लगाइदिने, अनि चन्दन तिलक लगाइदिएर तिल जौ सहित चन्दन राम्रा राम्रा फुलहरूले तुलसी पत्र आदिले पूजा गर्ने, पारिजातको फुल छ भने पारिजातको फुलले पूजा गर्ने, पारिजातका फुलको माला बनाएर भगवानलाई चढाउने, यो अत्यन्त राम्रो हुन्छ। त्यस पछाडि धूप दीप गरेर तुलसी पत्र राखेर नैवेद्य अर्पण गर्ने। नैवेद्य अर्पण गर्दा आजको दिनमा अमला चढाउनु अत्यन्त राम्रो हुन्छ, अमलाको भोग लगाउनु। अनि त्यस पछाडि आरती पुष्पाञ्जली गर्ने, परिक्रमा गर्ने, परिक्रमा चारचोटि गर्ने, परिक्रमा गर्ने ठाउँ नभए चारचोटि आफूले जल घुमाउने, मैले भगवानको परिक्रमा गर्दैछु भन्ने यो भाव लिएर। अब आज एकादशी उत्पत्ति भएका कारणले गर्दा एकादशीको जन्मदिन भयो नि त, त्यसैले हजुरहरूले भगवानकै छेउमा एकादशी देवीलाई पनि सम्झिएर ओम एकादशी देवीयै नमः भनेर पूजा गर्न नभुल्नुहोला। फेरि यो चाहिँ यो अनिवार्य हो। आजको दिनमा सबै लोकको कल्याणका लागि हजुर उत्पत्ति भएर भगवान श्री हरि विष्णुबाट आशीर्वाद प्राप्त गर्नुभएको छ, सबै लोक जनको कल्याण गर्नुभएको छ र गरिरहनुहोला भनेर भगवानकै छेउमा हजुरहरूले यसरी एकादशी देवीलाई पूजा गर्ने, पुष्प चढाउने, जय जयकार लगाउने, एकादशीको उत्पत्तिका एकादशीको जय होस् भन्ने, अनि तुलसीमा जल चढाउने यी कर्महरू हजुरहरूले गरेर अगाडि बढ्नुहोला। हुन त हामीले विवाह गरिसक्यौँ, सबै कर्महरू सकिएको छ तुलसीको भनेर हामीले तुलसीलाई त्यत्तिकै छोड्नु हुँदैन, यो कुरामा ध्यान दिने। अनि तुलसीमा बेलुका बत्ती बाल्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गर्ने, मन्त्र जप गर्ने, ध्यान गर्ने, यसरी भगवानको सेवा आराधना गर्नाले लक्ष्मी नारायण भगवानले तपाईँ हामीलाई चिताएका कुराहरू प्रदान गर्नुहुन्छ, दुःख हरण गरिदिनुहुन्छ। तर हामीमा श्रद्धा हुन पर्यो, पहिलो कुरो विश्वास हुन पर्यो, संशय हुनु भएन, यो होला कि नहोला कि भन्नु भएन। गुरु र वेदमा विश्वास हुन पर्यो पहिले, अनि मात्र तपाईँ हामीलाई फल मिल्छ। एकादशीको व्रत बस्नाले सारा पापहरू नाश हुन्छ, मोक्ष समेत प्राप्ति हुन्छ भनेर यसै एकादशीको महात्म्यमा भनिएको छ। पछि हजुरहरू समक्षमा हामीले कथा राख्छौँ, कथा सुन्न पाउनुहुन्छ। अन्तिममा यी कर्महरू गरेर क्षमा माग्नु पर्दछ र पुष्प भगवानलाई चढाउनु पर्दछ। त्यस पछाडि दिनभरि व्रत बस्ने। एकादशीको व्रत बस्नेहरूले गर्न नहुने चार कामहरू के के रहेका छन् त? गर्न नहुने काम त अब 8 कामहरूका बारेमा यहाँनिर बताइएको छ, तर प्रमुख 4 काममा म हजुरहरूलाई समेट्दैछु। यो एकदम जान्नुपर्ने र बुझ्नुपर्ने कुरा छ। एक नम्बरमा दूषित गरिष्ठ चिज खानु हुँदैन, अन्नमा विशेष चामल खानु हुँदैन, यो कुरामा ध्यान दिने। अनि दशमीकै दिनदेखि चाहिँ दूषित गरिष्ठ चिजहरू खान हुँदैन। दोस्रो नम्बरमा व्रतालुले दिउँसो सुत्नु हुँदैन, हातखुट्टाका नङ केशहरू व्रतालुले काट्नु हुँदैन। तेस्रो नम्बरमा जलफल खाएर व्रत बस्नु भएको छ भने पनि बारम्बार खाइरहनु हुँदैन, एकचोटि मात्रै खानु पर्दछ। एकादशीमा भर्सक निराहार व्रत बस्नु सर्वोत्तम मानिन्छ। अब शरीरले भ्याएन सकिएन भने हजुरहरूले एकचोटि खान सक्नुहुन्छ। अब चौथो नम्बरमा एकादशीमा मह खानु हुँदैन, तेल खानु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ, काँसको भाँडामा खानु हुँदैन, पहिले पहिले विभिन्न चिजहरू खाइएको भाँडो छ भने त्यस्तो चाहिँ पात्रहरूमा खानु हुँदैन, यसरी भनिएको छ। अब यी सबै नियमहरू गरेर व्रत बस्नुपर्दछ, गुरु मान्नुपर्दछ, वेद मान्नुपर्दछ, गाई मान्नुपर्दछ, भगवान श्री हरि विष्णु शालिग्राम भगवानको पूजा गर्नुपर्दछ, भगवान श्री गणेश, भगवान शिवजी, भगवती देवी लगायत सूर्य लगायत हामीले पाञ्चायन भगवानको सेवा आराधना गर्नुपर्दछ। एकादशीको व्रत कसले बस्न हुन्छ, कसले बस्न हुँदैन भन्ने हजुरहरूको विभिन्न प्रश्नहरू आउँछन्। एकादशीको व्रत सबैले बस्नुपर्दछ र अनिवार्य यो व्रत हो। उमेर 8 वर्ष अथवा 9 वर्ष भइसकेपछि उमेर 80 वर्षसम्म सबैले यो एकादशीको व्रत बस्नुपर्दछ र गुरुको माध्यमबाट वर्ष वर्षमा होम हवन गराएर यसरी अगाडि बढ्नुपर्दछ। एकादशीको दिनमा गर्नुपर्ने 4 कर्महरू के के हुन् त भन्दा मुख्यतया अब धेरै कुराहरू मैले अगाडि बताइसकेको छ, त्यसमा पनि एक नम्बरमा ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने, संकल्प गरेर मात्र व्रतको सुरुवात गर्ने। संकल्प गरिसकेपछि म यो कर्म गर्छु भनिसकेपछि त्यो कर्म कुनै पनि हालतमा आफूले पुरा गर्नुपर्दछ। तुलसीमा बत्ती बाल्नुपर्दछ, तुलसीमा अर्घ्य दिने, भगवानलाई अर्घ्य चढाउने, पूजा पछाडि यी कर्महरू अवश्यमेव गर्नु। यी कर्महरू वर्षमा जति पनि एकादशी छन् यी सबै एकादशीहरूमा गर्नुपर्ने कर्महरू हुन् र उत्पत्तिका एकादशीमा मात्र यी नियमहरू गर्नुपर्ने भनेका होइनन्, यी सबै एकादशीका लागि नियम हुन्। दोस्रो नम्बरमा प्रत्येक एकादशीमा भगवानको नाम उच्चारण गरेर सेवा आराधना पूजा गर्ने, गीता पाठ, विष्णु सहस्रनाम पाठ गर्ने, श्रवण गर्ने। सक्नु भएन भने हजुरहरूले व्रत पनि बस्न सक्नु भएन, रोगी हुनुहुन्छ, देश परदेशमा विभिन्न ठाउँमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने महात्म्य कथा मात्रै भए पनि जरुर श्रवण गर्ने, आफूले कथा सुन्ने र अरूलाई पनि कथा सुन्न अनुरोध गर्ने, भगवानको महिमाको कथाहरूको प्रचार गर्ने, यी कर्महरू गर्नुपर्दछ। भगवानको महिमा त हामीले जहिले पनि प्रचार गर्नुपर्दछ। तेस्रो नम्बरमा सकिन्छ भने निराहार व्रत बस्ने। हजुरहरू रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने फलाहार नगरिकन शरीर बाँच्दैन भन्ने जस्तो लाग्छ भने बेलुकाको समयमा जलफल, दुध, दही आदि आफूले खान सकिन्छ। भगवानलाई चढाएर मात्रै कुनै पनि फलहरू खानु राम्रो हुन्छ। केही खानु अगाडि ओम नमो भगवते वासुदेवाय यो मन्त्र 3 चोटि उच्चारण गरेर मात्रै आफूले खानुपर्छ। चौथो नम्बरमा एकादशीको व्रत बसिसकेपछि बेलुका रात्रि जागरण कतिन्जेलसम्म गर्न सकिन्छ, गर्नुपर्दछ। अनि भजन कीर्तनहरू गर्नुपर्दछ। त्यस पछाडि सक्दै सकिएन भने भगवानको नाम स्मरण गर्दै शयन गर्ने। अब एकादशीको भोलिपल्ट द्वादशीको दिनमा पारण गर्नका लागि बिहान स्नान गर्ने, भगवानको सेवा आराधना पूजा गरेर गरिब गुरुबा दीन दुखी असहायलाई केही सकेको दान दक्षिणाहरू दिने, यी कुराहरू त छँदैछ। हजुरहरूले भेट्नुभयो भने गुरुलाई, आफ्ना गुरुलाई टीका लगाएर केही दान दक्षिणा, सिधा पूर्णपात्र आदि दिन सक्नुहुन्छ। अथवा घरमा चाहिँ कोही पनि आफूले चाहिँ भेट्नु भएन, कोही कन्याकुमारीहरू छन्, भाना भान्जाहरू छन् भने यसो टीका लगाएर आफूले केही दक्षिणा रुपियाँ पैसाहरू दिने। अनि आफ्ना गुरु टाढा हुनुहुन्छ भने आफूले केही रुपियाँ पैसाहरू दक्षिणाका रूपमा छुट्याएर राख्ने, पछि भेट हुँदा दिने, यी नियमहरू हुन्। अब द्वादशीको दिनमा पारण गरेपछि मात्र व्रत पूर्ण हुन्छ। यी कर्महरू प्रत्येक एकादशीमा ख्याल गरेर अगाडि बढ्नु। अब उत्पत्तिका एकादशीमा भगवानमा चढाएको फल तुलसी पत्रका साथमा जलफल खाएर पारण गर्दा भर्सक भगवानलाई अमला चढाउनु भएको छ भने त्यो अमला तुलसी पत्रका साथमा आफूले खानुहोला अनि पारण गर्नुहोला। त्यस पछाडि हजुरहरूले पारणको समय चाहिँ बिहानको 5 बजीदेखि 5 बजेर 34 मिनटभित्रमा पारण गर्न सक्नुहुन्छ। त्यस पछाडि त्रयोदशी तिथि लाग्नेछन् द्वादशीको दिनमा, अथवा त्यो समयमा भ्याइएन भने बिहान सूर्योदय 6 बजेर 26 मिनटमा हुनेछन्। त्यस पछाडि पनि 9 बजीसम्म हजुरहरूले पारण गर्न सक्नुहुनेछ। हजुरहरूले पारण गरिसकेपछि मौन भएर पूर्व अथवा उत्तरपट्टि फर्किएर आफूले भोजन गर्न सक्नुहुनेछ, तर मौन भएर भोजन गर्नु यो राम्रो हुन्छ। हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सामुन्नेमा पुर्याइदिनु होला, ताकि कसैले एकादशीको व्रत बस्न चाहँदै हुनुहुन्छ भने यो ज्ञान प्राप्त गर्नुहोस् र सबैलाई लाभ मिलोस् भन्दै म।